रबी लामिछानेको योग पनि त्यस्तै छ, ग्रह पनि त्यतिकै छ। अहिले राहु र केतुले एकदमै उग्र भएर उहाँलाई सताइराखेको छ, त्यसैले अलिक गाह्रो छ रविजीलाई।
84सम्म नै यसरी नै रबी लामिछानेलाई घुमाउन खोजिरहेको हुन् यिनीहरूले।
हो तर सक्दैन, हो तर सक्दैन।
सकिरहेछन् त अहिले, हालिरहेछन्, घुमाइरहेछन्।
केही दिन एउटा सिंहलाई के अरे खोरमा थुनी भन्दा सधैँभर त्यो खोरमा सिंह बसिरहँदैन। एक दिन त्यो सिंह त्यो खोरबाट निस्क्यो भने त फेरि सिंहले के गर्छ भने नि तपाईँको जब भोको सिंह खोरबाट निस्किन्छ नि तपाईँको यसरी नङ्ग्रा कोथार्छ भुइँमा, रगत आउने गरेर नङ्ग्रा कोथार्छ। जब उसको नङ्ग्राबाट तप तप रगत बग्छ नि तब शिकार गर्छ क्या। त्यो शिकार गर्दा एकजना पनि यिनीहरू जीवित हुने छैन। जसै हसिनाले त शरण पाए, हेलिकप्टर पाए, तर यिनीहरूले त्यो पनि पाउनेवाला छैन। हेरिराख्नुहोस्, दुर्गा प्रसाईं बिचरा रगत छादिराखेका छन्, रगत छादिराखेका छन्, तर पनि होइन म मरे पनि मेरो रगतले, म मरे पनि मेरो रगतले हजारौँ म जस्ता व्यक्ति जन्माओस् भनेर दुर्गा मातासँग प्रार्थना गर्दै बस्नुभएको छ। लुटेराहरूले चलाइराखेको क्या, दलेहरूले चलाइराखेको क्या, होइन। बौदल भन्छ नि, बौ भनेको बौला, द भनेको दले, बौला दलेहरूले चलाएको शासन भयो क्या। अनि बौला र दलेहरूको ग्रुपले चलाएको यो देश कहिले चाहिँ हामीले सुशासन पाउँछौँ र कहिले सोच्ने? सम्मानित हुन् उनी, पृथ्वी पदमा जानुपर्छ। यस्ता व्यक्तिलाई पूजा नगरे कसलाई पूजा गर्ने? जसले भन्नु त मेरो नातिलाई म शुद्ध नेपाली बनाउँछु भनेर। हाम्रो देशका राष्ट्रपति हेर्नुहोस्, हाम्रो देशका व्यापारीहरू हेर्नुहोस्, उनीहरूको कल्पनै विदेशी बनाउने, दलाली बनाउने।
दलाली बनाउने,
गरिब देशको गरिब राष्ट्रपतिको छोराको 7वटा घर त लन्डनमा कहाँबाट आयो, कहाँबाट आयो? अनि जनताले भनेकै त्यो छ त, तिमीहरू दिनमा 40वटा ट्याब्लेट खाएर कोमामा सुतिरहेका मान्छेहरू हो, तिमीहरू रिटायरमेन्ट ल्याइदिऊ क्या, रिटायरमेन्ट ल्याइदियो र अबको युवाहरूलाई होइन शासन देऊ, चलाउन देऊ। यो त ठ्याक्कै जनता सबैले नबुझेको होइन र तपाईँको मिडिया मार्फत मैले भनेर बुझाइराख्नु पर्ला जस्तो पनि लाग्दैन होइन, तर पनि भनिहाल्नु। दुर्गालाई मात्रै हेर्नुहोस् त, त्यो दुर्गा सँगसँगै अरू व्यक्तिहरू होइन ज्यान मार्ने मुद्दा लगाइराखेको थियो। कसरी न त दुर्गा प्रसाईले गोली चलाएको हुनु, न त दुर्गा प्रसाईले त्यहाँ आगजनी नै गरेको हुनु होइन, असुर ग्यास र गोली चलाउने नेपाल प्रहरी होइन, अब मारेको एकजनाले भनिन्छ। अब रविकै हेर्नुहोस्, न ऊ सहकारीको कुनै सदस्य हुनु होइन, न उसले सहकारीबाट कुनै पैसा लिएको हुनु। अब उसैलाई सहकारी ठग भनेको छ, जो वास्तविक ठगहरू चाहिँ बचिराखेका छन्। अब यसमा पनि ठ्याक्कै तिनकुने घटना पनि जुन गरेको छानबिन गर छान, एउटा बेलुन पड्किँदाखेरि यत्रो ठुलो छानबिन समिति बन्यो। तिनकुने घटनामा पत्रकार म जस्ता एउटा देशको चौथो अङ्ग एउटा सर्वसाधारण मानिसहरू मरिराखेका छन्, तर छानबिन छैन, सरकार मौन छ। यदि सरकार दोषी छैन भने छानबिन किन हुँदैन? यथार्थ सत्य त थाहा छँदैछ नि। अब के जबरजस्ती यो व्यवस्था रहिराख्ला, के उनीहरूलाई थुनिराख्ला? यो त थुनिने केही दिनको लागि मात्र हो, यिनीहरूलाई थुनामा राख्नु जे गर्नु केही दिनको लागि मात्रै हो होइन, किनकि अब यो व्यवस्थै रहँदैन।
त्यही त नि अचम्मको कुरा क्या, ज्यानै मार्ने मुद्दा चलाइँदैछ रे है। अब 19वटा अझै पनि छानबिन गर्न बाँकी नै छ भने त्यो कस्तो खालको के के होला नि त, त्यो 19वटा कर्तुतहरू के के होला नि त अब दुर्गा प्रसाईले गरेका र छानबिन प्रहरीले गर्नुपर्ने।
यो देशमा साँच्ची नै भन्दा आज तपाईँको कारागारमा गएर हामीले कैदी हेर्ने हो भने तपाईँको 88% निर्दोष व्यक्तिहरू मात्रै जेलमा छन् क्या, दोषीहरू सबैजना बाहिर छन्। अहिले तपाईँ सरकारले चाह्यो अथवा नेपाल प्रहरीले चाह्यो भने तपाईँलाई जुनसुकै मुद्दा पनि, अहिले म यहाँ बसिराखेको छु नि, उहाँहरूलाई चाहियो र साँच्चीकै हाम्रो सम्मानित त्यहाँ बस्ने प्रधानमन्त्री अथवा राज्यका कुनै मानिसहरूलाई रिस उठ्यो म मार्फत पनि तुरुन्तै मलाई झुटो मुद्दा लाएर जेसुकै मुद्दा लाएर कुन बेला हालिन्छ। हामी जस्तोलाई पनि, म एउटा मन्दिरमा बसेर यथार्थ सत्य बोल्ने मान्छेलाई पनि आज त्रास त्रास भएर जिउनु छ। साँच्ची नै भन्दा तपाईँहरूको क्यामेरामा बोल्नु पनि मलाई त्रास छ क्या, डर छ क्या।
अहिले बोल्नै पाइँदैन होइन, अहिलेको सरकारले त फेरि हालिदिइहाल्छ। किन यसरी अहिले बोल्नै नपाउने?
हालिदियो। यति मात्रै होइन, तपाईँको रेशम चौधरीलाई हेर्नुहोस् न, नभएको नौटङ्की गरेर सरकार जोगाउनुको लागि त्यो वास्तविक रहस्य के छ थाहा तपाईँलाई? त्यहाँ यदि उनीहरू पार्टी एकीकृत भइदिएको भए फेरि सरकारले समर्थन लिनु पर्थ्यो होइन, समर्थन लिँदा त्यो समर्थन नपाउन पनि सक्थ्यो, नपाउँदा सरकार ढल्न पनि सक्थ्यो। सरकार बचाउनको लागि एकछिन भए नि रेशम चौधरीलाई समातेर उनीहरूको पार्टी एकता हुने कार्यक्रम भाँडियो र एक महिना पछाडि सारे। भनेपछि यिनीहरूले आफ्नो आयु कोमामा बसेर अक्सिजन लगाएर पनि सासै फेर्न नसकिने कृत्रिम सास लिएर बाँचेको सरकार मात्र हो यो। कति दिन के, कति दिन के?
यो दुर्गा प्रसाईं छुट्ने नछुट्ने अथवा दुर्गा प्रसाईलाई यसरी नै षड्यन्त्र गरेर जेल नै चलान गर्ने अवस्था के छ त?
अब न्यायप्रति आशा सबैको छ। दुर्गा प्रसाईले पनि बारम्बार भन्नुभएको थियो यो देशमा न्याय मरेको छैन र आजसम्म म जीवित हुनुको कारण नै न्यायालय हो। पर न्यायप्रति उहाँ ढुक्क हुनुहुन्छ, न्यायालय मरेको छैन। तर सरकार कतिसम्मको छ भन्ने कुरा त कान्छाराम तामाङ जुन चाहिँ जलस्रोतको राज्य मन्त्री हुनुहुन्थ्यो, उहाँ आफैले त भनिसक्नुभयो, सम्मानित प्रधानमन्त्रीले मेरै अगाडि फोन गरेर रविलाई थुन भनेर चाहिँ न्यायाधीशलाई भनेको भनेर भनेपछि केसम्म हुँदो रहेछ एकजना निर्दोष व्यक्तिलाई फसाउनु भन्ने कुरा देखिहालेको छ होइन। दुर्गा प्रसाईलाई नफसाउला भन्नु छैन। त्यसैले यो व्यवस्था रहन्जेलसम्म दुर्गा प्रसाईं, रवि जस्ता थुप्रै मानिसहरू फसाइँदैछ। इभन बालेनलाई पनि विभिन्न आरोप र मुद्दाहरू लगाएर फसाउने ठुलो षड्यन्त्र भइराखेको छ,
बालेनलाई पनि फसाउने षड्यन्त्र हुँदैछ।
भइराखेको छ। तपाईँको अचम्मको कुरा
अब त्यही त नि, अब दुर्गा प्रसाईं जनकमान्डर उनी अहिले हिरासतमा छन् र केही व्यक्तिहरू, राजावादीका केही व्यक्तिहरू पनि अहिले हिरासतमै छन् र अहिले यही वैशाख 26 गते भव्य फेरि जनआन्दोलनको तयारी पनि गरिँदैछ। सफलता पाउला यो जनआन्दोलनले?
नपाउला भन्न सकिँदैन। त्यो ठ्याक्कै 26 गते यो जनआन्दोलनले सफल पाउँछ भन्ने छैन, तर यो जनआन्दोलनले सफलता पाउँछ, ढिला र चाँडो पाउनु त पाउँछ। यसरी तपाईँको मानिसलाई जबरजस्ती थुनेर चेनमा लाएर एउटा निर्दोष व्यक्तिहरूलाई विभिन्न मुद्दा लाएर जेलमा कति दिन के, कति दिन? 104 वर्षको राणा शासन पनि तपाईँहरूले देखिहाल्नुभयो। राणा शासनले सबैभन्दा ठुलो गल्ती के गर्यो भने 4 जना शहीदलाई झ्याली पिट्दै, जनतालाई तर्साउन झ्याली पिट्दै होइन मारेका थिए नि। त्यसैले भने राजतन्त्र राष्ट्र सत्ता कसरी गयो भन्दा आफैले कु गर्नाले पनि अहिले पनि देशमा के भन्छ, कुनै हो क्या, कुनै हो। भ्रष्टाचारको विरुद्धमा बोल्न नपाउने, अपराधको विरुद्धमा बोल्न नपाउने, अन्यायको विरुद्धमा बोल्न नपाउने होइन, कुनै हो नि त तपाईँको।
एउटा पछिल्लो समय लज्जास्पद एउटा कुरा के, यो हाम्रो विद्युत प्राधिकरणको कुलमान घिसिङलाई निकालेको धेरै भएको छैन। कुलमान घिसिङले त्यत्रो खरोडौँ फाइदामा छ भनेर त्यसरी उनले विज्ञप्ति निकालेका थिए र हितमान साक्य सालो त्यहाँ जाने बित्तिकै फेरि उनी 10 अर्ब ऋणको खोजीमा छन्, घाटामा छ भनेर। ल हेर्नु।
यो त तपाईँको पोखरा एयरपोर्टले प्रश्न जनाउँछ नि तपाईँको। अचम्मको कुरा सुन्नुहोस् है, यहाँ के अरे 25 खर्ब ऋण लिएको छ, 15 खर्ब आफैले बचाएको छ, 10 खर्ब लगानी पछि 10 खर्ब पनि पेटी ठेकदार, साई ठेकदार होइन, अब टिप्परले ठग्ने, रोडाले ठग्ने गर्दाखेरि त्यहाँ लगानी जम्मा 5 अर्बको भएछ अनि चर्को ब्याजमा पैसा लिएको छ। हेर्नुहोस् त, यो ऋण कसलाई? जनतालाई। अनि कति दिन नेपाली जनता चुप लागेर बस्छन्, कति दिन त्यो पार्टीका झन्डा बोकेर? अब त लाज लाग्छ, साँच्चै नै सक्षम व्यक्तिहरूलाई लाज लाग्छ। लाज लाग्दो रहेछ र जनता नउत्रिँदो रहेछ भन्ने कुरा भर्खरै तपाईँको 11 गते देखिहाल्नुभयो, लाखौँ युवा उतार्छु भनेको, युवा त एउटा पनि थिएन होइन, वृद्ध वृद्ध त्यही पनि लाखौँ त के हजारौँ पनि थिएन।
युवा जति सबै एयरपोर्टमा छन्, होइन? युवा कहाँबाट आउँछन् त? यी नेताहरूलाई देशको माया भन्ने कुरा रहेनछ होइन त? यसरी नै प्रश्न हौँ हामी है। माया, देशको माया राजालाई भन्दा अरूलाई हुँदो रहेनछ, पार्टीका व्यक्तिहरूलाई हुँदो रहेनछ होइन त?
त्यो त सिक्किमले जनाएको छ त, ल्यान्डुक दोर्जेले जनायो त। नेताहरूलाई जसरी हुन्छ आफ्नो पार्टी र आफू होइन, आफू चाहिँ सत्तामा टिकिराख्न पाए उनीहरू जेसुकै पनि सम्झौता गर्न तयार हुन्छन्। सायद तपाईँले विभिन्न पार्टीका महासचिवहरू जब त्यो पार्टी छोडिसकेपछि होइन, मलाई प्रधानमन्त्री बनाऊ, म जेसुकै सम्झौता गर्न पनि तयार छु, भारतसँग गाभिन पनि म तयार छु भन्ने यस्ता किसिमका कुराहरू त तपाईँले विभिन्न माध्यमबाट सुनिराख्नु भएको छ नि त होइन। यिनीहरू आफ्नो सत्ताको लागि र आफ्नो सन्ततिलाई, आफ्नो सन्तानलाई होइन एउटा उच्च ठाउँमा पुर्याउनलाई यिनीहरू जे पनि गर्दा रहेछन् भन्ने कुरा त यथार्थ। राजालाई चाहिँ एउटा के हुन्छ भने जब राजा राज्य रहँदैन नि तब म रहन्न होइन, जब प्रजा यो देशमा हुँदैन नि, राजाको शक्ति भनेको प्रजा हो क्या होइन। राजा सबैको साझा हुन्छ, राजाको शक्ति भनेको प्रजा हो भने यिनीहरूको शक्ति भनेको के हो भने सानो एउटा झुन्ड हो क्या, अरू सबै विदेशमा जाओस् होइन, उनीहरूको झुन्ड दलेहरू मात्रै यो देशमा बसोस् क्या। अनि सानो भोट आयो भने पुग्यो तपाईँको। अहिले नेपालमा हेर्नुहोस् न 3 करोड जनता छन् होइन, भोट 1 करोड पनि खस्दैन।
अहिले पछिल्लो समय एउटा राजाको एउटा इन्टरभ्यू, एउटा पत्रकारले एउटा राजालाई प्रश्न गरेका छन्, तपाईँले नातिलाई चाहिँ के बनाउन चाहनुहुन्छ भनेर भनेका छन् र राजाले भनेका छन् म शुद्ध नेपाली बनाउन चाहन्छु मेरो नातिलाई, मेरो नाति देश छोडेर नजाओस् भन्ने त्यस्तो राम्रो अभिव्यक्ति दिएका छन् भने ल त अहिले हाम्रो नेपालका राष्ट्रपतिकै छोरा भनौँ होइन, अहिले कुन
नेपालको राष्ट्रपतिको छोरा विदेशी होइन, यस्तो विडम्बना छ, यस्तो विडम्बना छ। एउटा हाम्रा देशका राष्ट्रपतिले, एउटा हाम्रा देशका राष्ट्रपतिका सबै सन्तान विदेशी नागरिक, विदेशीका हजुरबा, विदेशीका ससुरा, विदेशीका बाउ चाहिँ हाम्रो देशको सम्मानित राष्ट्रपति रे, हामीले उहाँलाई मान्नुपर्ने रे। हेर्नुहोस् त यो विडम्बना, यो विडम्बना हेर्नुहोस् त। अनि तपाईँ यस्ता विडम्बनालाई अब सहेर बस्ने हामी
हुन त तपाईँले पनि पछाडि राजाको फोटो राखेर बिहान बेलुका पूजाआजा गर्नुहुन्छ होइन? के छ त तपाईँ कहिले आउने त राजा, कहिले आउँछन् त राजा?
होइन। मैले तपाईँलाई बारम्बार भनिसकेको छु, 84मा गणतन्त्रको चुनाव पनि हुँदैन, यो व्यवस्था 82 घाट्दैन भनेर होइन। मैले राजालाई किन राख्छु भने सम्मानित क्या, सम्मानित जनतालाई माया गर्नुहुन्छ। हेर्नुहोस् त, एउटा पत्रकारलाई गोली ठोकेका थिए, तर अर्को पत्रकारले सरकार यो पत्रकारको छानबिन गरोस् भन्दा आफ्नै अङ्गरक्षक, आफ्नै भाइलाई देश निकाला गर्यो, आफ्नै अङ्गरक्षकलाई जेल हालियो। पनि आज खुल्ल्याम मान्छे मारेका छन्, खुल्ल्याम रेप भइराखेको छ होइन, एउटा नाबालिकाको पनि आफ्नै सम्मानित नेता मदन भण्डारी जस्ता मारिएका छन्, निर्मला हत्याकाण्ड, यस्ता त जातीय लडाइँ होइन। राजतन्त्रमा जातीय थिएन, राज शासनमा नि तपाईँको 3वटा तामाङ त आइजिबी बने यो देशमा। अहिले यिनीहरूको शासनमा एउटा तल्लो व्यक्तिहरू एउटा ठुलो मन्त्री बनेका छन्, छैनन्। लुटेराहरूले चलाइराखेको क्या, दलेहरूले चलाइराखेको क्या होइन। बहुदल भन्छ नि, बहु भनेको बौला, द भनेको दले, बौला दलेहरूले चलाएको शासन भयो क्या। अनि बौला र दलेहरूको ग्रुपले चलाएको यो देश कहिले चाहिँ हामीले सुशासन पाउँछौँ र कहिले सोच्ने? सम्मानित हुन् उनी, पृथ्वी पदमा जानुपर्छ। यस्ता व्यक्तिलाई पूजा नगरी कसलाई पूजा गर्ने? जसले भन्नु त मेरो नातिलाई म शुद्ध नेपाली बनाउँछु भनेर। हाम्रो देशका राष्ट्रपति हेर्नुहोस्, हाम्रो देशका व्यापारीहरू हेर्नुहोस्, उनीहरूको कल्पनै विदेशी बनाउने, दलाली बनाउने।
दलाली बनाउने,
गरिब देशको गरिब राष्ट्रपतिको छोराको 7वटा घर त लन्डनमा कहाँबाट आयो, कहाँबाट आयो? एउटा देशको पार्टीका प्रख्यात अब चेयरम्यान, अध्यक्ष, सभापति उहाँको छोरा 30 वर्षै पुगेको छैन होइन, अरबौँको सम्पत्ति कहाँबाट आयो? न त व्यापार छ न त बिजनेस छ। हिजो 22 रुपियाँको चप्पल लाएर काठमाडौँ उत्रेकाहरू जेलबाट छुटेको 4 महिनामा अरबौँको महल कहाँबाट आयो? हिजो सुकुम्बासी भएका मानिसहरू आज करोडौँको सम्पत्ति कहाँबाट आयो? अब यो देश ग्रे सूचीमा त परिसक्यो, अबको 1.5 वर्षभित्रमा ब्ल्याक सूचीमा पर्छ। अनि त्यो देश हामी के हुन्छौँ?
ए भनिसके पछाडि अब हाम्रो नेपाल ब्ल्याक लिस्टमा पनि जाने सम्भावना छ।
किन छैन? 2 वर्षभित्र यिनीहरूले सम्पत्ति शुद्धिकरणको के अरे कहिले पनि बुझाउन सक्दैन, किनभने देशमा त उनीहरू स्वयं आफू जेल जान चाहँदैन नि त। चोरले म चोर हुँ भन्दैन नि त। अनि आफ्नो चौरिता लुकाउनलाई देश
होइन, जनता पनि किन चुप छन् त, किन मौन छन् त? यत्रो दिन दहाडै भ्रष्टाचार भइरहेछ। यसरी ल हेर्नु न, यो विद्युत प्राधिकरणमै त्यसकै कुरा गरौँ होइन, जनता अहिलेसम्म किन मौन, किन? त्यो त हाम्रै सम्पत्ति होइन, हामीले खोज्नु पाउने अधिकार होइन।
हो, त्यही त म यो देशको जनतालाई बुझ्दिनँ क्या। यो देशको जनता लाटो पनि होइन, मुख नभएको पनि होइन, लङ्गडो पनि होइन, हिँड्न नसक्ने पनि होइन, तर आवाजविहीन किन छन्? आवाजविहीन किन छन् क्या? के भयो क्या? नेपाली जनता यस्ता थिएनन् क्या? कहाँबाट के घुस्यो क्या यो देशमा?
पार्टी र झोले त्यसले गर्दा बिग्रियो होइन त, होइन?
पार्टी जोले सब त्यसले गर्दा बिग्यो।
केपी
सत्यता भन्ने केही छैन तपाईँको।
पार्टीको व्यक्तिले जेसुकै गरोस् त्यो झोलेले मेरो भगवान नै भनेर बुझि नै रहेको
भगवानै भनेर पुजिराखेको छ, बाउ भनिराखेका छन्। जसको एउटा सन्तान छैन उसलाई हजारौँजनाले बाउ भन्छन्, भयो त। अनि कोरीको ज्यान प्यारो, अपुत्रको धन प्यारो होइन, धनै धन म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीको मुख हेर्दिनँ भनेका छन् होइन, तर वरिपरि भ्रष्टाचार राखेका छन्। तर चस्मा चाहिँ कस्तो रहेछ?
लाखौँ छोराहरू छन् नि त, ती छोराहरूलाई पाल्नु पर्यो होइन, त्यही नै छ नि त अहिले, ती छोराहरूलाई पालेर बसेका छन् होइन त।
तर कति दिन कति दिन ती छोराहरू पनि लज्जित भइसकेछन् भन्ने कुरा तपाईँले 11 गते देख्नुभयो होला नि। ती छोराहरू पनि लज्जित भइसके। अब त कुनै त्यहाँ समारोहमा जाँदा पनि क्यामेरामा मुख छल्छन् क्या, क्यामेरामा मुख छल्छन्। तपाईँहरूको क्यामेरामा पनि मुख थोपेर मुख बाँधेर आउँछन्, किनकि कसैले मलाई चिन्छन् कि म पनि अपराधीको उसमा गुणमा गएँ, म पनि लज्जात्मक हुन्छु भनेर। किनभने आज त तपाईँको अगाडि म बोलिरहेको छु, संसारले हेर्ने छ नि त। तपाईँको अगाडि पनि जति कुराहरू बोलिराखेको छु संसारले हेरिराखेका छन् नि त, होइन? त्यसैले तपाईँको अब धेरै दिन छैन, धेरै दिन छैन
अब केही गर्छु, एउटा निस्वार्थ भावले म काम गर्छु, देश बनाउँछु भन्ने व्यक्तिहरूलाई त गर्न दिँदैन यो सरकारले होइन त,
कदापि।
यी बुढाखाटाहरूले गर्न दिँदैनन्। अहिले रबी लामिछाने पनि एउटा, रबी लामिछानेबाट पनि त केही जनताले आशा त गरेका थिए नि, ओहो केही न केही त गर्छन् कि
अनि गर्दै पनि यिनीहरूले भन्दा केही न केही गर्थे पनि, गर्ने सुरुवात गरेका पनि थिए, यति हो।
एउटा आशा।
अलिकति उहाँ छिटो सत्तामा जान खोज्नुभयो, अलिकति जति 21 सिट थियो त्यसलाई चाहिँ डबल गराएर त्यो पावरमा जानुभएको भए यिनीहरूलाई त्यतिसम्म रविलाई गर्न सक्ने थिएन। तर उहाँहरूलाई के थाहा थियो भने रविलाई 84सम्म जीवित छोड्यो भने हाम्रो मृत्यु अवश्य छ भन्ने थाहा थियो। त्यसैले रविलाई यो काण्ड मचाएको
तर रबी लामिछाने अझै पनि डराएका छैनन्, हडबडाएका छैनन्, जस अहिले हिरासतमै बसे पनि उनी तर निर्धक्क ढुक्क छन्, सत्यको विजय अवश्य पनि हुन्छ भन्नु।
हो। दुर्गा प्रसाईं बिचरा रगत छादिराखेका छन्, रगत छादिराखेका छन्, तर पनि होइन, म मरे पनि मेरो रगतले, म मरे पनि मेरो रगतले हजारौँ म जस्ता व्यक्ति जन्माओस् भनेर दुर्गा मातासँग प्रार्थना गर्दै बस्नुभएको छ। उहाँहरूमा महानता।
अब के छ त अब तपाईँको, अब दुर्गा प्रसाईलाई त अब यसरी ज्यान नै सम्बन्धी मुद्दा लगाइँदैछ अहिले। अब रबी लामिछानेलाई पनि त्यत्तिकै लग्यो भने त जीवी राई कहाँ छन् कहाँ छन् बिचरा, उनी त्यसरी अहिले एउटा राज्यको शोषण दमन।
अनि जीवी राई कहाँ छन् कहाँ छन् होइन, जीवी राई कहाँ छन् भन्ने कुरा यो सरकार र सरकारमा बस्ने प्रत्येक व्यक्तिलाई थाहा छ होइन। उनीहरूकै संरक्षणमा छन्, अनि थाहा नभएको होइन, संरक्षणमा छन्, नदेखाएको मात्र।
अब के लाग्छ तपाईँलाई, रबी लामिछानेले न्याय पाउँछन् कि पाउँदैनन्, अथवा कहिले पाउने, कहिले हिरासत मुक्त होला नि त, के लाग्छ तपाईँलाई?
अलिकति लामो समय छ है, रवि लामिछानेको योग पनि त्यस्तै छ, ग्रह पनि त्यतिकै छ। अहिले राहु र केतुले एकदमै उग्र भएर उहाँलाई सताइराखेको छ, त्यसैले अलिक गाह्रो छ रविजीलाई।
भनिसके पछाडि 84सम्म नै यसरी नै रवि लामिछानेलाई घुमाउन खोजिरहेको हुन् यिनीहरूले।
हो तर सक्दैन, हो तर सक्दैन।
सकिरहेछन् त अहिले, हालिरहेछन्, घुमाइरहेछन्।
केही दिन एउटा सिंहलाई के अरे खोरमा थुनी भन्दा सधैँभर त्यो खोरमा सिंह बसिरहँदैन। एक दिन त्यो सिंह त्यो खोरबाट निस्क्यो भने त फेरि सिंहले के गर्छ भने नि तपाईँको जब भोको सिंह खोरबाट निस्किन्छ नि तपाईँको यसरी नङ्ग्रा कोथार्छ भुइँमा, रगत आउने गरेर नङ्ग्रा कोथार्छ। जब उसको नङ्ग्राबाट तप तप रगत बग्छ नि तब शिकार गर्छ क्या। त्यो शिकार गर्दा एकजना पनि यिनीहरू जीवित हुने छैन। जसरी हसिनाले त शरण पाए, हेलिकप्टर पाए, तर यिनीहरूले त्यो पनि पाउनेवाला छैन। हेरिराख्नुहोस्।
होइन, भोलि रवि लामिछाने निक्लिहाल्यो भने पनि यिनले बहुमतको सरकार बनाउन सक्ने त सम्भव त छैन होला पक्कै पनि, होइन? यिनी मिल्नुपर्ने यही शेरबहादुर र केपी ओली प्रचण्डसँग त होला नि, होइन र?
होइन। अब
आखिर यो कुरा त अहिलेको कुरा त यिनले पछि सत्तामा गइसकेपछि त सत्तामा जान पाएपछि त यिनले त बिर्सिन्छन् होला नि त।
रविले हो, तपाईँले सही कुरा गर्नुभयो। रविले पहिला नै एकचोटि उहाँलाई दुईचोटि, एकचोटि चितवनमा ज्यान मुद्दामा फसाउने कोसिस गरियो होइन। त्यहाँपछि नागरिकता र पासपोर्ट, साँच्ची नै नागरिकता र पासपोर्ट भन्ने हो नि, आज यो देशमा लाखौँ नागरिक छन्, म प्रमाणका सहित देखाइदिन्छु। टिबेटनहरूले नेपाली नागरिकता लिइराखेको छ, खै पासपोर्ट छ, खै लाखौँ गैर इन्डियनहरूले नेपाली नागरिकता लिएका छन्।
छन्।
तपाईँका तराईका अधिकांश अहिले जुन नेता भनिँदाहरू छन् नि उहाँहरूको दोहोरो नागरिकता छ, रासन कार्ड पनि छ, इन्डियामा पनि भोट हाल्छन्, नेपालमा पनि खै तर एकजना मान्छे मात्रै। यही हो तपाईँको
सत्ताधारीहरूलाई जे गर्दा पनि हुने, जसो गर्दा पनि हुने, होइन त?
छुट छ, छुट छ। अब तपाईँको 15 गतेको केसमा हेर्नुहोस् न, भाटभटीमा रक्सी चोर्ने त मन्त्रीकै छोरा रहेछ नि त होइन, प्रश्न देखियो त, तर छोडिदिए
छोडिदिए।
बिचरा। अब नभएका व्यक्तिहरूलाई समात्दै लाँदै ज्यान मुद्दा के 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 राखेको छ होइन। कस्तालाई ज्यान मुद्दा हाल्ने हो? ज्यान मुद्दा हाल्ने भन्दा जसले गएर छ्याप्प छ्याप्प मान्छे काट्छ क्या। अब तपाईँहरूले देखिहाल्नुभयो र तपाईँहरूकै मिडियाले भनेका छन् गोली बोक्ने के अरे पेस्तोल देखाउने को थिए, प्रहरी नै थिए भनेर। प्रहरी लुकेर बसेको माथि असुर ग्यास सर्ने, डेट एक्सपायर असुर ग्यास हान्ने, जनता मार्ने कोसिस गर्ने त यिनीहरू थिए होइन। भनेपछि अब योभन्दा बढी के भन्ने पत्रकार महाशय, के भन्ने? अब यसरी यो देश चल्दैन, यसरी यो देश रहँदैन। एक दिन अब छिट्टै यिनीहरूको दिन आइसक्यो। अब यिनीहरू
न्यायालय मरेको छैन भन्छन्, होइन? तर न्यायालय पनि टिकाउ हो।
अधिकांश यो सत्य हो, किनभने यिनीहरूले लामो शासनसम्म जब प्रहरीको 30 वर्ष बनाए नि, त्यो बनाउँदैमा एउटा चलाकीपूर्ण थियो क्या, आफ्नै मानिसहरूलाई प्रहरीका ठुला ठुला पोस्टमा राख्नको लागि 30 वर्ष बनाए क्या। 30 वर्ष भनेपछि जति पनि पुराना राज्यमा इमान्दार प्रहरीहरू थिए उनीहरू त जानी भए र नयाँ उनीहरूकै व्यक्तिहरूलाई भर्ना गर्नुलाई होइन। आर्मीमा त्यस्तै गरे। अब यिनीहरूको एउटै विचार के छ भने नेपालमा भएका आर्मीलाई पनि ध्वस्त गर्ने, नेपाली आर्मीलाई ध्वस्त गर्ने, नेपालमा आर्मी चाहिँदैन भने प्रहरी मात्रै राख्ने, प्रहरी आफ्नै गुटखा राख्ने र आफूले शासन र सत्ता चलाइराख्ने हो। तर यो नेपाल आर्मी कदापि चुप लाएर बस्दैन। यो बेलामा जब आर्मीले कु गर्छ त्यो बेलामा उनीहरूको बाउको बिहा त्यो बेलामा देख्छ।
आम जनताले चाहिँ के भनिरहेका छन् भने यी पुराना नेताहरू शेरबहादुर बाबुराम के अरे शेरबहादुर ओली प्रचण्ड यिनीहरूले यो राजनीतिकलाई पाखा लगाएर घरमा मजासँग वृद्ध भत्ता खाएर बस्यो भने चाहिँ देशमा केही गर्छु भन्ने व्यक्तिहरू धेरै छन्, उनीहरूबाट आशा गरेका छन्। अब यिनीहरूले साइड लाग्दिसके पछाडि देश बन्ने सम्भावना देख्नुहुन्छ कि देख्नु हुँदैन?
अवश्य अवश्य अनि जनताले भनेकै त्यो छ त, तिमीहरू दिनमा 40वटा ट्याब्लेट खाएर कोमामा सुतिरहेका मान्छेहरू हो, तिमीहरू रिटायरमेन्ट लिइदिऊ क्या, रिटायरमेन्ट ल्याइदियो र अबको युवाहरूलाई होइन शासन देऊ, चलाउन देऊ। म अब कम्प्युटर चलाउँछु भनेर भएन क्या, मैले मेरो छोरालाई चाहिँ चलाउन सिकाउनु पऱ्यो कि मैले सक्दिनँ, मेरो नलेजले भ्याउँदैन, मेरो आँखाले भ्याउँदैन, म सक्दिनँ होइन त। अनि एउटा मैले मात्र भनेको होइन, यो साइन्सले पनि भने दोस्रो प्रत्येक दोस्रो जेनेरेसन चाहिँ मभन्दा 2 स्टेप फास्ट एन्ड फरवर्ड हुन्छ। तपाईँको छोरा तपाईँभन्दा 2 स्टेप फास्ट एन्ड फरवर्ड हुन्छ क्या। भने यी वृद्ध नेताहरूभन्दा नि अहिले आउने युवाहरू राजनीतिमा चासो राख्ने भिजन र मिसन भएका मानिसहरूलाई यो देशमा अपर्च्युनिटी दिने होइन, अवश्य यो देश बन्छ। तपाईँलाई थाहा नहोला, के अरे रसियाको भुटिन, राष्ट्रपति भुटिनलाई भुटिनका सल्लाहकार पनि नेपाली छन् क्या। रसियाले चिन्यो तर नेपाललाई नेपालले चिनेन क्या। रसियाले चिन्यो, भुटिनले आफ्नो सल्लाहकार बनायो तर नेपालले चिनेन क्या। टङ्कदाल अमेरिकाले चिन्यो तर नेपालमा अपर्च्युनिटी नपाएर बिचरा जानुभएको होइन। उहाँको कहानी सुन्नुहोस् त। आज स्पेस साइन्टिस्ट नेपाली छन्, नेपाली छन् भनेर गर्व गर्न पाएको छ, तर ती व्यक्तिहरू नेपालमै अपर्च्युनिटी पाउने हो भने यो देश कस्तो बन्थ्यो भन्नुहोस् त। प्राकृतिकले भन्यो भने संसारको ब्युटिफुल कन्ट्री, संसारको सुन्दर देश के अरे स्विजरल्यान्ड भन्छ, स्विजरल्यान्डको नि बाउ नेपाल हो। मिनी स्विजरल्यान्ड त पोखरा भनिन्छ भने त्यस्ता त थुप्रै ठाउँहरू छ नेपालको। दुबईको खलिफा टावर हेर्नुलाई वर्षको 2.5 करोड टुरिस्टहरू आउँछन् भने हाम्रा माउन्ट एभरेस्टसम्म बिहान गएर ब्रेकफास्ट खाएर बेलुका काठमाडौँ फर्किनु भ्याउने भए कति अर्ब मान्छे आउँथ्यो होला। यिनीहरूले त्यो भिजन र मिसन कहिले राखे?
प्रकृति सौन्दर्यताले भरिपूर्ण छ। यही सौन्दर्यतालाई पनि अथवा यत्तिकै छोडिदिनु होइन, गिद्धे नजर लगाइरहेछन् होइन।
हो, त्यत्तिकै श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहले भन्नुभएको छ, सुनको कमण्डलु लिएर भिख माग्दैछौ तिमीहरू, थुक्का भिखारी हो भनेर थुकिराखेको छ नि त। बुझ्नेलाई त्यही हो नि त, सुनको कमण्डलु लिएर भिख माग्ने, तपाईँ आफै विचार गर्नुहोस् त। यस्ता कुबुद्धि भएकाहरूले यो देश चलाउँछ भनेर ढुक्क साथ विश्वास गरेर मेरो नेता भन्नु त्यो जस्तो कुकर्म र कुशब्द अरू केही पनि होइन।
अब अन्तिममा भोलि राजा ल्याउने जनताले सडकबाट अब एउटा दबाब दिने कुरा त छुट्टै छ होइन, तर राजा यदि जनताले मागिरहेछन् होइन, अब भोलि ल्याउनु पर्ने त यिनीहरूले नै होला राजा होइन र? होइन?
होइन, यदि यिनीहरूले ल्यायो भने त यिनीहरूको सुखदका दिन आयो क्या होइन। जनताले यिनीहरू देश छोडेर भाग्नु पर्दैन क्या। जसै राजाले जनताको नासो जनतालाई भनेर सुम्पिदिए नि, त्यसै नै अब राजाले फिर्ता दिएको हामीले राजालाई नै फिर्ता दियौँ त्यो शासन होइन। तपाईँले नै व्यवस्था मिलाइसियो भनेर फिर्ता दियो भने त यिनीहरूले पनि बाँच्ने मौका पाउँछन्, नभए त यिनीहरूको मृत्यु अवश्य छ। अब यिनीहरू आफै मर्ने कि आफू बाँचेर स्वयं देशलाई बचाउने, यति मात्रै हो।
अब तपाईँको एउटा लोकतन्त्रमा बोल्ने अधिकार अथवा आन्दोलन गर्ने अधिकार हर नागरिकमा छ नै संविधानले त भन्छ नि त, संविधानले भन्छ, तर यसरी गर्न दिँदैनन् यिनीहरूले होइन।
कहाँ छ संविधानले भन्छ, तर पाइएको छ
अब जनतालाई यसरी सडकमा आउन देला नि त यिनीहरूले, यिनीहरू त समात्दै जेल हाल्दै गर्न थाले।
कतिजनालाई? आज 2-4 जना थिए, 5 जना 19 जनालाई समाते। यसरी नै 19,000 19 लाख आयो भने त के गर्ने, के गर्ने? तपाईँ यहाँ सोच्नै पर्ने जनताको के छ भने तपाईँको नेपाली नागरिकको 80% नेपाली नागरिकको सम्पत्ति विदेशी नेपाली नागरिक लिनेहरूको नाममा र हकमा अधिकारमा भइसक्यो। 80% 100 जनामा 80 जनाको सम्पत्ति नि 10 जना गैर नेपालीको हातमा छ। अनि के यो 80 जना भोको पेट लाएर फाँसी जान्छन् कि यिनीहरूलाई मार्छन्? अवश्य प्राण सबैको प्यारो हुन्छ, हेर्नुहोस्, मार्छन्।
मर्नुभन्दा बौलाउनु बेस, मर्नुभन्दा बौलाउनु बेस के। त्यसैले बौलाउँछन्, आफू मर्नु छ भने यिनीहरूलाई किन नमार्ने भनेर अब त्यसरी उत्रिन्छन् जनता। हेर्नुहोस्, अब त्यसरी उत्रिन्छन्। ठ्याक्कै मैले त्यो देखिराखेको छु।
26 गते कस्तो माहौल बन्ला त? अब 26 गते जनआन्दोलनको भव्य तयारी पनि गरिँदैछ अरे,
विशाल भन्छ,
विशाल जनआन्दोलन हुँदैछ।
हुन्छ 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 हुन्छ,
हस्, सफलता पाओस् त्यही नै हामी पनि कामना गरौँ होइन।
जे होस् राष्ट्र बचोस्, यो देशका नागरिकको एक थोपा रगत पनि नबगोस्।
हस्, समय र समाजको लागि धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।